नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। धेरैजनाले मेसेज गरेर कल गरेर सोध्नु भइरहेको छ कि सर माछापुच्छ्रे ब्याङ्कको तपाईँको जुन भ्याकेन्सी खुलेको थियो ट्रेनी जुनियर एसिस्टेन्ट्सको 70 जनाको लागि भने अहिलेसम्म त्यसको सर्ट लिस्ट आएको छ कि आएको छैन, त्यही सम्बन्धी आज म हजुरहरूको माझमा जानकारी लिएर उपस्थित भइसकेको छु। जानकारी दिनुभन्दा पहिला सबै विद्यार्थी भाइ बहिनीहरूलाई म यो भन्न चाहन्छु कि यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जामिनेसन प्रिपरेसन गर्नको लागि इन्स्टिट्युट खोजीमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। तपाईँको वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी तपाईँ लिन सक्नुहुँदो रहेको छ। तपाईँको हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँलाई राम्रोसँग प्रिपेयर हुनुपर्दो रहेको छ। त्यसपछि सर्ट लिस्ट तपाईँको आउँछ भने तपाईँलाई थाहा नै होला कि 7 दिनभित्र एक्जाम भइहाल्छ भने तपाईँको 3 महिनाको कोर्स तपाईँको 7 दिनमा त प्रिपरेसन हुन सक्दैन। त्यसै कारण हजुरलाई पहिलादेखि नै पढ्नु पर्दो रहेको छ। र हेर्नुहोस्, तपाईँको सबैभन्दा पहिला हामी पिडिएफ नोट्स प्रोभाइड गर्छौँ भने रेकर्डेड भिडियो पनि हजुरलाई हामी प्रोभाइड गरिदिन्छौँ भने लाइभ क्लास पनि तपाईँको हुन्छ र जब नलागेसम्म हजुरलाई हामी पढाउँछौँ तपाईँको एसिस्टेन्स लेभलदेखि लिएर तपाईँको म्यानेजमेन्ट ट्रेनिङसम्म र मात्र मूल्य तपाईँको 2500 रहेको छ। यसको पाठ्यक्रम जुन सिलेबस रहेको छ म हजुरलाई त तपाईँको अर्को भिडियोमा पनि म भनिदिएको छु। यस अन्तर्गत तपाईँको लोजिकल रिजनिङ तपाईँको जुन रहेको छ, लोजिकल रिजनिङ अन्तर्गत तपाईँलाई के के पढ्नु पर्दो रहेको छ म हजुरलाई त्यो भन्न गइरहेको छु। सबैभन्दा पहिला नम्बर सिरिज र लेटर कोडिङ, नम्बर सिरिज र नम्बर कोडिङ जुन रहेको छ यो तपाईँको धेरैभन्दा धेरै महत्त्वपूर्ण नै रहेको छ। एक एक मार्कको तपाईँको आउँछ भनेको 2 मार्कको एनी हाउबाट तपाईँको यो दुईटा टपिकबाट तपाईँको आउँछ। हेर्नुहोस्, अब तपाईँ यो भन्नुहुन्छ भनेको 2 मार्कको आउँछ भने पढेर के भइहालोस्, मात्र पास भएर तपाईँको यहाँ हुनेवाला छैन। हजुरलाई थाहा नै छ जम्मा 70 जनाको लागि तपाईँको भ्याकेन्सी खुलेको थियो र फर्म भर्नेको सङ्ख्या मिनिमम 10,000 भन्दा तपाईँको के होला बढी नै होला। यतिजना जब तपाईँको एक्जाम दिन्छन् भने यतिजना मध्ये हजुरलाई यति राम्रो मार्क लिएर आउनुपर्छ कि यो 70 जना जुन छन् यसको बिचमा हजुरलाई पढ्नु पर्दो रहेको छ भने हजुरको इन्टरभ्यूमा पनि राम्रोसँग पर्फर्मेन्स गर्नुपर्छ, तब मात्र तपाईँ के हुन्छ, सेलेक्सन हुन्छ। धेरैजना भन्छ कि सर मैले पास भएर इन्टरभ्यू दिएँ सेलेक्सन भएन। सेलेक्सन केमा हुन्छ? यो त स्कुल होइन नि, स्कुल हो कि पास मार्क लिएर आउँदाखेरि भइहाल्छ, होइन, यो स्कुल होइन। 70 जनाको लागि सिट छ भने 10,000 जना फर्म भरेका छन् भने त्यसको तपाईँको राम्रोसँग पढेर त्यति 70 जनाको बिचमा हजुरलाई जानुपर्छ। बेस्ट भन्दा बेस्ट तपाईँलाई पर्फर्मेन्स त्यहाँ गर्नुपर्छ। पास भएर 40 मार्कको लेखेर 50 मार्कको लेखेर केही पनि हुनेवाला छैन, हजुरलाई डाइरेक्ट रिजेक्ट गरिदिन्छ। बेस्ट क्यान्डिडेटलाई त्यसलाई जहिले पनि के गर्छ, सेलेक्ट गर्छ। हजुर नै कुनै इन्स्टिट्युट वा जे कुरा पनि खोल्नुहुन्छ भने पास भएलाई मात्र राखिदिनुहुन्छ कि जसले सबैभन्दा बेटर पर्फर्मेन्स गरेको छ त्यसलाई राख्नुहुन्छ? सबैभन्दा बेटर पर्फर्मेन्स गरेको होला त्यसलाई नै तपाईँ राख्नुहुन्छ। त्यही तपाईँको यहाँ पनि रहेको छ। त्यसो कारण हजुरलाई यो नसोच्नु होला त्यो 1 मार्कको आउँछ, 0.5 मार्कको आउँछ, होइन। बेस्ट पर्फर्मेन्स गर्नु छ, 1 मार्कको आओस् वा 2 मार्कको आओस् वा 5 मार्कको वा 10 मार्कको, सबै हजुरलाई के गर्नुपर्छ, राम्रोसँग पढी राम्रोभन्दा राम्रो मार्क लिएर आउनुपर्छ। लेटेस्ट तपाईँको नम्बर सिरिज भयो, नम्बर कोडिङ भयो, तपाईँको यो यसमा म जतिवटा भन्छु नि यो सबैबाट तपाईँको एउटा प्रश्न एनी how आउँछ। जतिबाट भन्छु यो सबै टपिकबाट तपाईँको एउटा प्रश्न एनी how आउँछ न आउँछ। नम्बर सिरिजबाट तपाईँको 1 मार्कको, नम्बर कोडिङबाट 1 मार्कको, लेटर सिरिजबाट पनि 1 मार्कको, लेटर कोडिङबाट पनि तपाईँको 1 मार्कको आउँछ र नम्बर एनालोजीबाट पनि तपाईँको 1 मार्कको आउँछ। हेर्नुहोस्, त्यसपछि भर्बल तपाईँको एनालोजीलाई लेटर एनालोजी पनि भनिन्छ। डाइरेक्सन एन्ड डिस्टेन्स टेस्टबाट पनि तपाईँको 1 मार्कको आउँछ, ब्लड रिलेसन टेस्टबाट पनि 1 मार्कको आउँछ, भेन डायग्रामबाट पनि एनी how आउँछ, क्युब एन्ड डाइसबाट पनि आउँछ, पजल टेस्टबाट पनि आउँछ। यो तपाईँको जुन भनेको छ नि, अब हेर्नुहोस् तपाईँ भन्नुहुन्छ कि सर्ट लिस्ट भइहाल्छ तब मात्र पढ्छु भने सर्ट लिस्ट भइहाल्छ भने तपाईँ नि यो जुन रहेको छ नि यो यही च्याप्टरहरू राम्रोसँग पढेर भ्याउन सक्नु हुँदैन एक हप्तामा। यही च्याप्टरहरू राम्रोसँग पढेर भ्याउन सक्नु हुँदैन, किनकि पढाइ भनेको तपाईँको खलवाड होइन। राम्रोसँग पढेर बुझेर जानुपर्छ। एउटा दुईटा सिकिहाल्छु भने त्यो एक्जाममा हुँदैन। बढीभन्दा बढी के गर्नुपर्छ, हजुरलाई राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ, किनकि एक्जाममा तपाईँको स्कुलको एक्जाम होइन कि 3 घन्टा समय दिएको हुन्छ, मल्टिपल चोइस क्वेसन आउँछ। यो कुरा साँच्चै हजुरलाई टिक लगाउनुपर्छ।
त टिक लगाउनु पर्छ भने केमा टिक लगाउनु पर्छ? भगवानको नाम लिएर मात्र टिक लगाएर थोरै भइहाल्छ। टिक लगाउनु पर्छ भने राम्रोसँग पढेर जानुपर्छ, त्यहाँ क्यालकुलेसन गरेर कुन राइट एन्सर हो त्यसमा टिक लगाउनु पर्छ। र तपाईँको 70 जनाको जब सिट छ भने यसको बिचमा हजुरलाई पर्नुपर्छ, तब मात्र तपाईँको सेलेक्सन हुन्छ। हालसम्म तपाईँको यसको सर्ट लिस्ट भएको छैन तपाईँको, तर धेरै छिटो एक महिनाभित्र यसको सर्ट लिस्ट भइहाल्छ। अहिलेबाट पनि तपाईँ प्रिपरेसन गर्न सक्नुहुन्छ भने बेटर। तपाईँको दिनको कम्तीमा 10 घन्टा टाइम दिनुहोस्, राम्रोसँग तपाईँ पढ्नुहोस्, तपाईँको नाम निस्किहाल्छ। 1-2 घन्टा पढेर त्यो मजाक जस्तो टाइम वेस्ट गरेर कसैको पनि नाम निस्किनेवाला छैन। प्राइभेट ब्याङ्क हो तब पनि तपाईँको लोकसेवा भन्दा पनि तपाईँको बढी नै गाह्रो छ। एउटा मात्र पेपर हुन्छ तपाईँको र इन्टरभ्यू हुन्छ, तब पनि तपाईँको गाह्रो हुन्छ सिलेक्सनमा। त्यसै कारण राम्रोभन्दा राम्रो मार्क लिएर आउनको लागि हजुरलाई बढीभन्दा बढी मेहनत गर्नुपर्छ। मात्र नम्बर सिरिजको एउटा मैले पढिदिएँ भने पुग्यो होइन। नम्बर सिरिज अन्तर्गत पनि तपाईँको धेरै खालको 100 भन्दा बढी प्रकारको तपाईँको प्रश्न सोध्न सक्दो रहेको छ भने त्यो सबै खालको हजुरलाई के गर्नुपर्छ? प्र्याक्टिस गर्नुपर्छ।